हेलो साथीहरू, झरले नमस्ते साथीहरू, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म फेरि यो के पन्सिल पार्क भन्ने ठाउँमा आइपुगेको छु। यो हो पन्सिल पार्कको गार्डन। यहाँ त कोही छैन, सुनसान छ अहिले, कोही आएको पनि छैन। ल साथीहरू, भिडियो हेर्दै गर्नु त, म यता यसरी देखाउँछु। ल हेर्नु घाम लागेको कस्तो। यो हो पन्सिलको यो यताको लास्ट भाग है। उता त जान भ्याउँदैन किनभने ठुलो छ नि यो पार्क पनि, कोही मान्छे पनि छैन हो। यता खाल्टो रहेछ। म पनि यहाँ उता बसिराखेको कोही, म पनि यहाँ फर्स्ट टाइम आएको यो पार्कमा। यहाँबाट सिधा उता गयो भने होलिडे क्लब भेटाउँछ पन्सिल पार्कको। यता यसरी जङ्गल छ यो माथि। यहाँ यो उतापट्टि अब छ के अरे पार्किङ प्लेस। यो चाहिँ यहाँबाट सिधा जाने हो भने ट्याक्कै पन्सिल क्लबमा भेटिन्छ, होलिडे क्लब है। उता सुकाएर राखेको जङ्गल के अरे उता बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ कि। यसो हरियाली है, शान्ति ठाउँ छ कि। राम्रो देखिया छ पार्कहरू। उता त जानै डर लाग्छ किनभने उता एकदम जङ्गल जस्तो छ, कोही मान्छे पनि छैन। त्यही भएर मलाई त डर लाग्यो, यहीँबाट फर्किन्छु जस्तो लाग्छ। उता पारे एकजना मान्छे बसिरह बरु, किनभने पहिला यहाँ एकजना मान्छे मरेको हो नि झुन्डिएर, 3-4 महिना पहिलाको कुरा हो। त्यही भएर यता म नजानु पर्ला। एकजना मान्छे त आइरह है फेरि अँध्यारो हो, त्यहाँसम्म पुगेर आउनु पर्ला। मान्छे त गइरह मेरो अगाडि अगाडि, डर लाग्छ नि त, किनभने यहाँ पहिलोचोटि आएको हो। कस्तो हरियो छ नि, शीतल पनि छ है। ट्याक्कै यहाँबाट गएपछि यता झन् जङ्गल जङ्गल भेट्न थाल्यो। ए यस्तो रहेछ कि यता पुरा जङ्गलै छ कि। ट्याक्कै रोड देखिने रहेछ यहाँ। अरे डर लाग्यो म यहाँबाट। ओइ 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 ओइ, यो के हो? हेर्नु हेर्नु हेर्नुहोस्, डर पो लाग्यो। झन् यतै आउँछ भाइ। ट्याक्कै यसरी। ए उता मान्छेहरू होइन उता। ए यताबाट घुमेर यसो आउनु पर्ला यार। यो ढुङ्गा हालेको रहेछ कि यहाँ। यो के हो के हो, यस्तो ठुल्ठुलो न्याउरी जस्तो घुमिरहेको है। यता त यहाँबाट ट्याक्कै हो, यता निस्किने बाटो पनि छैन। यस्तो पो रहेछ, यहाँबाट जानु पर्यो, फर्किनु पर्यो।
यहाँबाट यसरी ए राम्रै रहेछ है। कस्तो डर लाग्दो एरिया यता यसरी। यहाँ मान्छेहरू धेरै नआउने रहेछ के। यता झन् खाल्टा र खुल्ती छन् के हो यस्तो। कोही मान्छे छैन है। अब भने हो त्यहाँ बच्चाहरूलाई खेल्नको लागि पनि झुला के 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 बनाइराखेको रहेछ। म यहीँबाट उल्टा उल्टा पाउ फर्किनु पर्ने जस्तो भयो। डर पो लागेर आयो त मलाई त हौ। कोही छैन, सुनसान छ। अब यहीँबाट यता फर्किनु भनेको फर्किनु पर्यो। यता मान्छे बसेको रहेछ एकजना। ऊ यहाँ यहाँ ल ल, राहत का सांस ले ली मैंने भी। अगर मलाई यताबाट निस्किनको ठाउँ भएदेखि त ट्याक्कै निस्किन्थ्यो त्यो पारी, त्यो पारी। म यहीँबाट सिङकुच्चा ठोक्न पर्यो के, किन डर लागेर आयो नि त। यहाँबाट यसरी देखाउनु। हेर्नुहोस् कस्तो देख्यो। ओ उताबाट मान्छे त हिँडेको हिँड्न त। ल साथीहरू, अब म चाहिँ लागेँ है, किनभने अब ड्युटी पनि पुग्नु पर्ने भयो है साथीहरू। ल